कोमलबहादुर कार्कीलाई चाहिँ त्यो सुन बेच्छ र त्यसपछि उसले त्यहाँ अर्को फेरि सुन चाहिँ जगिर मल्लिक भन्ने इन्डियन नागरिकलाई बेचा हुन्छ। र त्यसको एउटा सबै स्टेपिङ गर्दै गर्दाखेरि चाहिँ तिनजना व्यक्ति, मेन व्यक्ति र त्यसपछि अरू बिना बिल बिजक किनबेचमा संलग्न व्यक्तिलाई चाहिँ तिनजना व्यक्तिलाई तुरुन्त हामी चाहिँ समातेको अवस्था चाहिँ छ। र यहाँहरूलाई मैले निवेदन गर्दाखेरि चाहिँ नरेन्द्र देउला भन्ने व्यक्ति, जुन व्यक्ति सक्रिय प्राइम सस्पेक्ट व्यक्ति थियो, त्यो व्यक्ति चाहिँ लगभग 6वटा मुद्दामा, योभन्दा अगाडि पनि 5वटा चोरी मुद्दा र एउटा ज्यान केस मुद्दामा पनि संलग्न भएर कतिपय अवस्थामा चाहिँ कारागारबाट छुटेको अवस्था र कतिपय अवस्थामा चाहिँ धौटीमा छुटेको अवस्थामा संलग्न भएको व्यक्ति चाहिँ यो नरेन्द्र देउला भएको हिसाबले चाहिँ यसलाई हामीले चाहिँ समात्न पनि सफल भएको छौँ। ल यो अब यसको सातौँ पटक यो प्रहरीले नियन्त्रण लिएको र कानुनी दायरा लिएको चाहिँ यो सातौँ पटकको रूपमा चाहिँ देखिन्छ। र त्यसमा चाहिँ बरामदका विभिन्न दसीका सामानहरू समातेका छौँ। लगभग 11,23,000 बराबरको सामानहरू थियो र त्यो सामानहरूमा चाहिँ विभिन्न सामानहरू छन्। त्यो सामानहरूलाई चाहिँ हामीले त्यसमा चाहिँ देखाएका छौँ। सामानहरूमा चाहिँ सुनको नेकलेस, सिक्री, औँठी, त्यसपछि विभिन्न किसिमका सुन जस्तै ढिका, तिलहरी, कल्ली, झुम्का लगायत मङ्गलसूत्र र विभिन्न लगभग 23 लाख भन्दा बढीको आइटमहरू चाहिँ यसमा चाहिँ उहाँले क्लेम गर्नुभएको अवस्था थियो। र अर्को चाहिँ यो कुमारीगाल यो धारिलो हतियार प्रयोग गरेको व्यक्तिहरूमा चाहिँ दुईटा समूह चाहिँ संलग्न भएका अवस्थाहरू थिए। दुईटा समूह चाहिँ एउटा हेर्दाखेरि एउटा समाजको एउटा बिम्बको रूपमा पनि यसलाई हामीले लिएका छौँ। एउटा मोबाइललाई एउटा समूहले मोबाइल चोर्छ अर्को एउटा कुनै व्यक्तिको, र त्यो मोबाइल चोरेको चाहिँ एउटा व्यक्ति एउटा पक्षले देख्छ, अनि त्यो मोबाइल समात्नको लागि अर्को पक्ष जाँदाखेरि सानो एउटा मोबाइलको टिकटिके मोबाइलको झगडामा व्यक्तिको चाहिँ एउटा ज्यान गएको अवस्था छ। र जुन व्यक्ति चाहिँ त्यसमा संलग्न भएको छ, जुन व्यक्ति चाहिँ एउटा युनिक, जुन व्यक्ति चाहिँ एउटा संलग्न भएको छ, त्यो व्यक्ति पाँच पटक त्यही प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारमा समातिएको र अर्को एउटा व्यक्ति चाहिँ चोरीको मुद्दामा चाहिँ दुईवटा मुद्दामा चाहिँ संलग्न भएको देखिन्छ हाम्रो रेकर्ड सिस्टमबाट पनि। यो घटना चाहिँ 2081 साल माघको 27 गते बिहान लगभग बिहानको यो प्रभातकालीन सेसनमा भएको देखिन्छ। यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7, महानगरपालिका वार्ड नम्बर 7 कुमारीगालमा चाहिँ दुईजना युवाहरू दुईटा समूहबीच झगडा भइसकेपछि तुरुन्त टोलीले रेस्पोन्स गरेको अवस्था हुन्छ र तत्काल त्यहाँ इन्स्टेन्टली त्यो बेलामा चाहिँ लगभग लाग्छ त्यो ठ्याक्कै यो दाहिनेपट्टि लेफ्ट साइडकै ठ्याक्कै यो मुटुको माथि नै स्ट्याबिङ गरेको ठ्याक्कै क्लियर पिक्चरहरू देखिन्छ। र लगभग 23 वर्षको अमृत भन्ने सङ्घर्ष कार्की चाहिँ घाइते भएको हुन्छ र त्यसमा संलग्न दुईजनालाई चाहिँ तुरुन्त प्रहरीले नियन्त्रण लिएको अवस्था छ। र त्यसपछि यो अमृत भन्ने सङ्घर्ष कार्की चाहिँ बिहान तुरुन्तै नै लगभग हामी केएमसी हस्पिटल लैसकेपछि तुरुन्त मृत घोषणा गरेको अवस्था चाहिँ थियो। र त्यसमा संलग्नहरू दुईजनालाई चाहिँ नियन्त्रणमा चाहिँ लिएको छ। त्यसमा लिनेमा चाहिँ अब वर्ष 23को युनिक लामा भन्ने नुर्बु शेर्पा, यो चाहिँ लगभग 5चोटि अभद्र मुद्दामा प्रहरी वृत्त गौशालाले योभन्दा अगाडि पनि मुद्दा चलाएको अवस्था थियो भनेदेखि विशाल तामाङलाई चाहिँ दुईवटा मुद्दामा चाहिँ दुईवटा केसमा चाहिँ मुद्दा चलाएको अवस्था थियो। र त्यसै एकजना चाहिँ अर्को चाहिँ वर्ष 19को क्षितिज कार्की, तिनजनालाई चाहिँ यो दुईवटा समूहको छ। फेरि यसमा चाहिँ दुईवटा समूहको तिनजनालाई समातेको छ भनेदेखि एकजना व्यक्ति चाहिँ अहिले पनि फरार छ, अलमोस्ट ट्र्याकिङ भइसकेको छ। मलाई लाग्छ विथिन आज अथवा भोलिमा चाहिँ हामी त्यसलाई पनि कानुनको दायरामा चाहिँ ल्याउँछौँ र यसलाई चाहिँ सम्मानित अदालतबाट चाहिँ 5 दिनको म्याद भएको अवस्था चाहिँ छ। र सर आइसकेपछि यो चाहिँ हाम्रो सानो त्यो घटनामा संलग्न यसको यो बरामद भएका सामानहरू र यसको व्यक्तिहरूलाई हामीले यसमा चित्रमा देखाएको छौँ। र अर्को सर आइसकेपछि एउटा राम्रो एउटा अपरेसन भएको अवस्था हो र यसमा चाहिँ लगभग 3 करोड 13 लाखको एउटा चाहिँ क्रिप्टो करेन्सी पनि यसमा क्रिप्टो करेन्सी पनि इन्भल्भ भएको र सँगसँगै एउटा बेटिङको पनि इन्भल्भ भएको हामी देख्छौँ। र योभन्दा अगाडि यो आर्थिक वर्षमा 81-82को आर्थिक वर्षमा हामीले लगभग छवटा यो अनलाइन बेटिङ सम्बन्धीको हामीले समातेका थियौँ र छवटा अनलाइन बेटिङमा लगभग 2 अरबभन्दा बढीको ट्रान्जेक्सन भएको हामी देख्छौँ। 2 अरबभन्दा बढीको ट्रान्जेक्सन भएको देखिन्छ। 2 अरब 61 करोड 41 हजार 626 रुपियाँ भएको थियो भनेदेखि एउटा मात्रै केसमा हामीले एउटा मात्रै केसमा लगभग 13 अरब लगभग 3 अरब 13 करोडभन्दा बढी चाहिँ ट्रान्जेक्सन भएको हामी देख्छौँ। यसो हेर्दाखेरि चाहिँ यसमा चाहिँ अझै हामी यसमा चाहिँ अनुसन्धानको पक्षमा छौँ। घटनाको पृष्ठभूमि हेर्दाखेरि हामीले चाहिँ यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित व्यक्तिको घरमा लिएको दुईवटा फ्लोर घरमा लिएको त्यो पुरै घर चाहिँ फ्लोर भाडामा लिएको अवस्था छ। र यो माघको 27 गते लगभग इभिनिङ टाइममा हाम्रो प्रहरी वृत्त महाराजगञ्ज र त्यसपछि प्रहरी प्रभाग बुढानीलकण्ठ र त्यसमा को टोलीले गर्दा चाहिँ 23जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएको अवस्थाहरू थियो। र त्यसको बेलामा चाहिँ हामीले नियन्त्रण गर्दाखेरि यसमा विभिन्न किसिमका डिभाइसहरू, विभिन्न किसिमका ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर, विभिन्न हिसाब किताब राख्ने एउटा बही खाता जस्तो डायरीहरू पनि हामीले समातेको छौँ भनेदेखि प्रारम्भिक अनुसन्धानमा 3 अरब 13 करोडभन्दा बढी रकम बराबरको चाहिँ एउटा बेटिङ भएको अथवा चाहिँ अनलाइन अथवा सट्टेबाजीमा संलग्न भएको चाहिँ देखिन्छ। र निजलाई चाहिँ 5 दिनको के अदालतबाट चाहिँ 5 दिनको म्याथ भएर चाहिँ कानुनी हामी अनुसन्धानको पक्षमा चाहिँ गइरहेको अवस्था छ। यो चाहिँ र 23 जना व्यक्तिहरू चाहिँ सबै इन्डियन नागरिकहरू हुनुहुन्थ्यो र 23 जना व्यक्तिहरू र उहाँहरूबाट चाहिँ लगभग विभिन्न खालका मोबाइल आइटमहरू, ल्यापटपहरू र हामी नियन्त्रणमा चाहिँ लिएका छौँ।